यतै त होला नि होइन? भिजायो पानीले, पानीले हान्यो हो। यहाँ राख्नुपर्छ, यहाँ हो, यहाँ त भिज्ने रहेछ नि। सो गाइज, अहिले चाहिँ हामीहरू बाइकहरू गाडीहरू पार्किङ गर्ने ठाउँमा आइसकेको छौँ। अब यहाँदेखि चाहिँ हिँड्दै उकालो लाग्नुपर्छ केबल कार चढ्नको लागि चाहिँ। पानी परेर हल्का रड्डी भयो यता तलदेखि। अफ, पानीले भिजायो, फर्कन हौ केटा। ओ कति धेरै पार्किङहरू गाडीहरू। फर्स्ट टाइम चन्द्रागिरीमा, त्यसमाथि पनि फर्स्ट टाइम केबल कार चढ्न आँटेको गाइज हामीहरू। कपाल भिजाएर सबै। चन्द्रागिरी हिल्स लिमिटेड। वेदर चाहिँ दामी थियो, पानी परेर रड्डी भयो। के रहेछ रिसेप्सन रे, मान्छेहरू वेट गरिरहेको रहेछ। टिकट चाहिँ यतादेखि काट्ने ठाउँ रहेछ, टिकट काउन्टर। के भयो? हँ, ब्रेक टाइम, टिकट काट्दैन अरे?
11:30, 1:30 बजीसम्म ब्रेक टाइम रहेछ, कहाँ
1:30 भनेपछि अझै आधी घन्टा वेट गर्नु।
ल ब्रेक पनि कत्रो हो,
आम्मामामा, टिकट काउन्टर।
एक घन्टा ठिकै हो राति साढे।
सो अहिले चाहिँ टिकट काउन्टर बन्द भएको रहेछ, 12:30देखि 1:30सम्म ब्रेक टाइम रे। हामी वेट गर्छौँ अब यहाँ।
नारायण शाहको प्रधान सेनापति
श्री 3
किर्तिपुरको युद्धमा मार्यो भने
त काठमाडौँको भ्यू।
त्यहाँ अहिले पनि छ, चियान नै छ।
त्यो त राम्रो नि हो, त्यो त एउटा
कालु पाण्डेको च्यान छ हो।
अँ छ, त्यहाँ छ होइन, त्यो टावर त्यहाँ माथि छ नि, त्यो टावर बनिरहेको छ, त्यहाँबाट तपाईँको
वाटर स्प्रिङ्कलहरू रहेछ यहाँ चाहिँ।
हो कि लुकिङ लिएर आएको भए हुन्थ्यो यार प्रवीण।
पौडी खेल्न
पानी त यहाँ समस्या छैन।
धरहरा पनि देखिँदो रहेछ
कीर्तिपुर यता डाँडा।
कीर्तिपुरमा। मौसम चाहिँ दामी छ पारिपट्टि चाहिँ, यहाँ चाहिँ हल्का पानी परिरहेछ हौ। First time in Chandragiri. Cable car photo खिच्ने ठाउँ रहेछ चाहिँ। तल चाहिँ वाटर स्प्रिङ्कल रहेछ। हामीहरू फोटो खिच्ने कार्यक्रम भइरहेछ यहाँ सानो चौराभित्र माथि छ। अहिले चाहिँ हल्का पानी पर्न रोक्यो है। 12:30देखि 1:30 बजीसम्म चाहिँ काउन्टर चाहिँ बन्द हुँदो रहेछ, रेस्ट टाइम ब्रेक टाइम भनेर। सो अहिले हामीहरू 1 बजी आइपुग्यौँ, त्यसैले अब आधी घन्टा जति रेस्ट गरेर मात्रै हामीले टिकट पाउने भयौँ। त्यसैले अहिले हामीहरू वेट गरिरहेको छौँ है गाइज। यतापट्टि चाहिँ यो पछाडि जहाँ धुवा देखिरहनु भएको छ हो त्यहाँ चाहिँ आर्मीहरूको ट्रेनिङ सेन्टर रहेछ। तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ होला आवाज, बन्दुक पड्किएको, बमहरू पड्किरहेछ, सुटिङ भइरहेछ, फायरिङ भइरहेछ। So this is Chandragiri entry. यहाँदेखि चाहिँ हामीहरू केबल कार चढेर माथि माथि पुग्छौँ। त्यहाँदेखि फेरि ब्याक हुँदा जम्मा यहाँदेखि पैसा चाहिँ 700 लाग्दो रहेछ माथि गएर फर्किनेसम्म। सो हामीहरू माथि गएर पनि एक्सप्लोर गर्नेछौँ। You are at 5148 feet, 1569 meter above sea level. Ticket काउन्टरमा टिकट काट्नेको लाइन भइरहेछ। सो फाइनली गाइज अब हाम्रो टिकट भयो होइन। अब हामीहरू यहाँदेखि कसरी लान्छ नि, कतिखेर लान्छ नि?
अब
Ticket, here is the tickets.
10 minute.
How many tickets? चारवटा, कतिवटा यो?
यस चारवटा छ।
तिनवटा रहेछ। तिनवटा टिकट आइसकेको छ।
चारवटा।
भन्नु आएन।
कतिखेर जाने अरे माथि चाहिँ? कतिखेर लान्छ अरे?
अब गयो भने लगिहाल्छ होला।
लगिहाल्छ। जाने त के गर्ने
जाउँ न नि, गइहालौँ।
हो?
लाने सोध्नु त।
सोध्नु त, सोध्नु न।
खै सेक्युरिटी नै छैन, कसलाई सोध्नु?
ए यहाँ लाइनै लाग्नुपर्छ क्या हो? ए ल ल ल, लाइन लाग्नुपर्छ अरे केटा हो। यहाँ पनि लाइन, टिकटमा पनि लाइन, यहाँ पनि लाइन, पेट्रोलमा पनि लाइन। माथि जाँदा हुन्छ होला है।
ऊ त सेक्रेटरीलाई भन्नुभएको अरे।
यो टिकटको होला यो के हो यो? ए चलेकै छैन रे, बेजत भयो हाम्रो है।
ओके
स्टार्ट भयो भनेर गएको, स्टार्टै भएर रहेछ। एकछिन वेट गर्ने बेला भयो। ल बसौँ एकछिन।
Hello, अलिक अँध्यारो देख्छु र मात्र कि नभए
So here we got the tickets है। टिकटलाई चाहिँ कति पर्दो रहेछ? NRS 700, 700, valid until 2021 9/7।
700।
कस्तो खेर राम्रो हुन्छ नि, घाम लागेको बेलामा त बबाल राम्रो देख्छ।
6 दिन जति है।
ए हो, 6 दिनसम्ममा जहिले चढ्दा पनि भयो।
आज 6-7 दिन अहिले जता गएर
जाउँ त्यसो भए। हो जाउँ, भोलि आउँ।
ओ रहेछ, ल ल ठिक छ। अब चाहिँ हामीहरू पनि लाइनमा बस्यौँ। हाम्रो केटाहरू लाउरेहरू अब हिँडे केबल कार चढ्न। कति मिनट लाउँछ नि यहाँदेखि माथि पुऱ्याउन?
धेरै धेरै 10 मिनट होला।
अहिले
10 मिनट? 10 मिनट त लाउनु।
बिचमा बिचमा स्टप हुन्छ नि त, ब्रेक लाग्दैन त।
स्टप वाचर राखौँ न।
ए हो, त्यस्तो पनि गर्छ?
त्यो फोटो खिच्ने सेल्फी खिच्ने भिडियो बनाउने काम
के मास्क लाउनु पर्छ क्या?
Mask compulsory.
ए सेनिटाइज पनि गर्नुपर्ने रहेछ। ल एकछिन बोक्नु त, लाउँछु म।
छैन, मार्क्स छैन। हेलो, यो बिजुको ढाँडो हो, लिनु होला, मेरो सेनिटाइजर गरेको
मिस्टर लोगन गेटिङ सेनिटाइज। धेरै हुन्छ यो।
तल्लो त छैन
राम्रो रहेछ सिस्टम है सेनिटाइज गर्ने। यस, ल मास्क कम्पलसरी, कृपया मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गरौँ।
एन्टिबायोटिक बढी पो हो त, के भ्याक्सिन हान्नु
Thank you दाइ। आयो है, अब हाम्रो पालो आयो।
ल भिडियो तपाईँ गर्ने,
ल है ल है, अब हाम्रो टर्न। ओ यो नम्बर 5 मा हाम्रो पालो छ। फर्स्ट टाइम चढ्दैछौँ।
कुने कसले गर्छ त?
ल फास्ट फास्ट। ओ म्याकडोनल्ड, डर लाग्यो त मलाई त।
शम्भु शम्भु ए
म त छुट्टी होला भनेर।
शम्भु खोइ, शम्भु शम्भु।
सो गाइज, हाम्रो फर्स्ट राइड पिङ।
अब आजदेखि प्रवीणले नि पिङ खेल्छ।
मलाई ढुकढुक भइरहेछ साँच्चै भने।
उल्टिहाल्छ।
तपाईँलाई झन् गाह्रो हुन्छ।
ढोका बन्द भयो, ढोका बन्द भयो।
अब सुइया जान्छ ब्रो, अब वाह,
अँध्यारो भयो। ओ या,
होइन उल्टो चाहिँ बसेछ कि क्या हो?
त्यस्तो स्पिड त छैन। यता पो भ्यू त आउने रहेछ त नि।
होइन, हामी यसरी खिचिदिन्छौँ नि त, मजा लिन्छौँ।
या ए आनन्द हुँदो रहेछ, त्यस्तो डर लाग्दैन रहेछ। त्यति स्पिड छैन।
होइन, यो सिधै माथि होइन नि त, ग्राभिटी यहीँ नजिकै हुन्छ नि त।
ए हामीलाई नै फाइदा भएछ, यतादेखि भ्यू हेर्नु पाउँदो रहेछ नि त।
म पनि यसरी हेरिदिइरहेको छु।
बिस्तारै माथि गएको अवस्था
प्लेन टेकअप भए जस्तै हुँदो रहेछ है बिस्तारै।
अँ
ल ठिक छ।
भरे आउँदा चाहिँ हो क्या।
हाम्रो थानकोट
What India के
धन्न यसले यो हावा आउने नेचुरल यहाँ ठाउँै रहेछ नि।
होइन?
तपाईँलाई ठ्याक्कै हावामै पर्नु भयो।
अँ म त झ्यालमै परेँ नि हौ।
ए ल ठिक छ।
अलिक सिजन पुरानो भएछ हौ।
ओइ
भ्याक्लाक भोक लाग्यो त।
या सातो मजा आओस् भनेर होला।
यस्तो पोल पोलमा भुत्रुक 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 प्लेन पनि भए जस्तै गडबडी भए जस्तै
मजा आओस् भनेर है भाइ।
भाइलाई थाहा छ।
जस कस्तो स्लोमा सबै गरोस् भनेर है।
वा हामी 100 मिटर जति माथि आइसक्यौँ होला, 100-150 मिटर जति।
हामी टेकअफमा छौँ, टेक अफ लिइरहेछ हाम्रो प्लेनले।
स्लो कहाँ रे? होइन, हामी केबल कारमा छौँ।
स्लोली चाहिँ आउँदैछ हौ। ओ गयो अर्को।
ओ एउटा गयो एउटा।
ए भरे प्रवीणको बिजोग है, त्यो त स्पिड जान्छ नि फेरि।
हो
बहुत तेज हो रहा है बंदा,
हुँदैन, दामी देखिँदो रहेछ है उपत्यका हाम्रो।
अनि यो हो नि त भ्यू यार। बा
बहुत तेज बहुत तेज।
जता हेरे पनि घरै घर छ यार।
आडिन्छ। अँ रुखमा, हामी रुखमा अड्किन्छौँ।
त्यस्तो कुरा नगर्नु न यहाँ, डर लाग्यो बेलामा।
होइन रुखमा अड्किन्छु, मेरो यस्तो झ्याङमा केही हुँदैन। माथि हेर्नु न, माथि डर लाग्यो भने माथि हेर्नु के, तल धेर त डर।
अझैसम्म रहेछ त, अब चाहिँ मजा आउँछ।
वा अझै बाँकी रहेछ।
ए ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका ढिङ्का चिका।
ओल्ड म्याक अब त छिटो गयो।
ए यहीँ पो होला भने त अझै माथि रहेछ नि होइन?
ओ
ए यहीँ पो भनेको त नि।
अनि त्यसै महँगो लिन्छ त है।
खत्रै भ्यू देखिन्छ त्यो।
छ नि हौ।
Hi hello गए।
What are
ल ठिक छ। ओहो यता पनि बाटो बन्द रहेछ,
बादल आए, बादल आयो, बादल
मेरो सर्टकट तरिकाले हामी जाँदैछौँ।
बादललाई छुनु हो कि होइन हेरौँ।
आमै यो बाटोबाट कहिले पुग्नु नि चन्द्रगिरी?
के बज्यो?
अनि हामी किन हिँडेन
त्यही बाटो जाने हो र?
एक घन्टा उकालो त 1.5 घन्टा।
ओइ
ओहो मजा आयो।
हो अब चाहिँ हो।
मम्मी
यस्तोमा चाहिँ स्पिड हुँदो रहेछ मम्मी, यस्ता चाहिँ स्पिड हुँदो रहेछ।
तपाईँ माथि हेर्ने, उता तल चाहिँ हेर्नु डर लाग्दैन रहेछ।
यहाँ चाहिँ सबभन्दा
माथि हेर्दा त मलाई डर लाग्यो, यता चाहिँ ठिक छ रहेछ।
माथि अँ हौ साँच्चै तल पछाडि हेर्नु है।
तल हेर्नु, यता हेर्दा डर लाग्ने रहेछ।
यहाँ उयो छ नि त खोज अघि भने दुईवटा
यो टुप्पी पनि खोल्नु पर्थ्यो नि खास चाहिँ
ओइ यता हेर्दा डर लाग्ने रहेछ, पछाडि हेर्दा त।
पहाडको ठ्याक्क खोल्छ
होइन? यो टुप्पी चाहिँ कस्तो हावै आएन कि मजाले।
यो चाहिँ सामान लाने रहेछ नि, सामान लाने
अँ त्यस्तोमा चाहिँ जाँदा कस्तो हुन्छ होला झन्।
5000देखि माथि त हिमाल
त्यसमा त कल्पना नगर्नु, नगर्नु कल्पना त्यस्तो।
त्यस्तोमा जाँदा होइन, त्यस्तोमा चाहिँ है
मजा आउँछ।
दिदीले फनक्क फर्केर हेर्नु त्यस्तोमा जाँदा भन्दा।
त्यस्तोमा जाँदा चाहिँ हामीलाई चाहिँ मजा आउँछ।
हट, त्यस्तोमा जाँदैन।
होइन अझै हामीलाई मजा आउने रहेछ, हल्लाइदिए लगिदिनु भने अनि मजा आउँछ कि
अनि चाहिँ मजा आउँथ्यो हल्लाउँदै लगेपछि। अँ
त्यत्रो हाइटमा हल्लिने।
दामी जस्ट भ्यू चाहिँ आउँदो रहेछ।
अनि आमामा यस्तो माथि यार कस्तो यार डेभलप त गरेको
बल्ल
हेर्नु फेरि स्पिड गएको।
स्टेसन आउँदा चाहिँ अलिक ढुक ढुक हुँदो रहेछ क्या, तर्साउँदो रहेछ। यता माथि ए ऊ माथिको चाहिँ होटलहरू हो, त्यहीँ स्टे।
ओ अँ
अब चाहिँ आइपुग्यो हामी। त्यो अघिको उकालोमा ह्या ह्या गर।
ए त्यहाँ होइन झन्डै पछाडि झरेको थियो,
तानेको थिएन हौ।
तानै छैन अनि।
ल अब चाहिँ आइपुग्यो हामी स्टेसन, फाइनल स्टेसन।
माथिबाट हेर्दा त अझै
यहाँ चाहिँ स्पिड हुँदो रहेछ।
ए अब त झरे पनि भुइँमै हो अरे।
ओ
Oh my God.
अब कस्तो यार पुरै यार फाइटर प्लेन जस्तो ब्रेक लाग्दो रहेछ त यार।
ल पनि खुल्यो अब चाहिँ। छिटो छिटो लो आइपुग्यो फाइनली हामीहरू। डर लाग्यो ढुकढुक। हाम्रो दिदी झन् डराउनु हुँदो रहेछ। डर लाग्यो। फाइनली आइपुग्यो। भरे फर्किनु कसरी क्या,
छ्या हिउँै परेको छैन रहेछ यार, जोतमा आइरहेछ अरे।
हिँड्नै परेन रहेछ अरे। बादल माथि छौँ त हामीहरू त नि। ए गाडी यसरी मजाले आइपुग्दो रहेछ यार।
गाडी त रहेछ अनि।
फाइनली आइपुग्यो। गाडी पनि आउनु चाहिँ आइपुग्दो रहेछ है। अब यति हो हामी आउनुपर्ने ठाउँ। ए मन्दिर पनि छ, ए थाहा थिएन नि त। You're at 8268 feet. आमामामा 8200, 8000मा पनि आइपुगेको त। 2520 मिटर माथि, निकै माथि आएको रहेछ नि त हामी त। भिडियो सुटिङ भइरहेछ बिहेको पनि। त तलको भ्यू हेर्नुहुन्छ। हुसु आइदियो है। ए बादल माथि हुसु आएको होइन कि हामी हुसुमाथि गयौँ क्या हामी। यहाँदेखि अब हामी माथि, यता माथि मन्दिर कि के छ अरे, हामी यता चढ्छौँ। अब के रहेछ माथि हामीले हेर्नेछौँ। वाउ कस्तो दामी काठमाडौँ उपत्यका। केटाहरू चाहिँ अगाडि गइसक्यो, म एक्लै पछाडि छुटेँ टोइलेट जाने भएर। यताको भ्यू हेर्नुहोस्, बब्बाल। उकालोमा सासै बढ्दो रहेछ अलिक, स्या स्या फ्याफै भइसक्यो। त्यस्तो धेरै उकालो त होइन, त्यस्तो स्टिफ त छैन, but still it's difficult. Old Mac. Now we are almost at the top of अब डेस्टिनेसन है, हामीहरू माथि सबैभन्दा टुप्पोमा आइपुग्न लाग्यौँ अब चाहिँ। मन्दिर रहेछ यहाँ, खाजा खाने ठाउँहरू रहेछ, फोटोसोटो खिच्ने ठाउँ। We are almost there. मेरो साथीहरू कता गयो? यहाँ जिप लाइन पनि रहेछ, जिप लाइन त्यत्रो ठुलो केबल कार छ यहाँ, जिप लाइनकै काम। कहाँ गयो मेरो साथीहरू? सर केबल कार चढेर आयो मेरो साथीहरू चाहिँ। कहाँ गयो मेरो साथीहरू चाहिँ फेरि? यस्तो रहेछ है जिप लाइनबाट यहाँदेखि तल। केटाहरू चाहिँ कता गयो? केटाहरू गयो चाहिँ कता? मेरो साथीहरू आएको सूचना गाइज, मभन्दा अगाडि आएको थियो, कता गयो गयो, यतै गयो कि सायद। बच्चाहरूको लागि यहाँ चिल्ड्रेन पार्क नै रहेछ, राम्रो व्यवस्थित रहेछ, सफा है, मजाको रहेछ हेर्दाखेरि, सफा चौरा लाग्दो। बच्चाहरू यदि तपाईँहरू बच्चासँग फ्यामिलीसँग आउँदै हुनुहुन्छ भने बच्चाहरूलाई यहाँ खेल्ने ठाउँ पनि प्रशस्तै रहेछ। यहाँ जिप लाइन। मेरो साथीहरू चाहिँ कता गयो? मजाको खेल्ने पार्क रहेछ यहाँ, यो सफा रहेछ ठाउँ पनि। Weather is too good, त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन अहिलेसम्म चाहिँ। सो अहिले वेदर चाहिँ एकदम दामी छ, बच्चाहरू खेल्ने ठाउँ। होइन मेरो साथीहरू त आएको छ तल, मान्छे दुईजना तिनजना केटाहरू गयो। हजुर होइन, ए थाहा नै छैन, फर्स्ट टाइम आएको होइन, कोही आएको छैन है।
कहाँ जाने हो? यतातिर आएको छैन कोही पनि, छैन।
ए यता यो चाहिँ के हो?
यो त सेमिनार हल हो।
सेमिनार हल हो। ए ए ए भनेपछि यहाँदेखि माथि मात्रै चिल्ड्रेन पार्क माथि माथि मात्रै हो दाइ? ए ए ए ल thank you दाइ। यता पनि छैन मेरो साथीहरू, कहाँ गयो त? फेरि अब माथि नै फर्किने बेला भयो।
फोटो खिच्छु है।
बच्चाहरू इन्जोय गरिरहेछन्। लड्छ
के गर्ने हो त? अनि के गर्ने?
हो टम।
यसमा त त्यही त होला नि।
अहिले चाहिँ हामीहरू चिल्ड्रेन पार्कमा छौँ। चन्द्रागिरीको सबैभन्दा माथि मेन पोइन्टको चिल्ड्रेन पार्क रहेछ यहाँ। राम्रो खालको रहेछ पार्कहरू, एकदम सफा होइन, कार्पेटहरू ग्रिन कार्पेटहरू छ, मजाको एकदम क्लिन फ्रेस इन्भाइरोमेन्टमा हो, एकदम राम्रो। जिप लाइन, ऊ जिप लाइनबाट
उहाँलाई त एक बोतल कोक किनिदिन्छु, त्यसलाई टप्काइदियो भने नि टप्काउँछ होला।
ए खाइहाल्छ नि, किन एक बोतल त। नन भेज काउन्टर यता रहेछ नि,
नन भेज
हामी त नन भेज पऱ्यौँ। के अरे
तपाईँलाई एक बोतल चिसो खुवाउँछु, त्यसलाई टप्काइदियो भने नि टप्काउँछ होला।
यहाँ बस्ने?
के म
उता जाउँ न साइडमा, के कता जाउँ?
अनि भित्र आउँदा नि
कस्तो लाग्यो खानेकुरा?
खाना के मिठो, कागज चाहिँ अलिक महँगो क्या।
कागज चाहिँ महँगो। ओ खाजा खाएर बाहिर निक्लेर धुम्म भयो एकैछिनमा है।
कसम पेट बढेर
आमामामामामामा कस्तो एकैछिनमा अन्धकार भयो त यार,
अन्त हौ कस्तो दामी मौसम क्या आमा, यहाँ जग्गा किन्नुपर्छ पछि कमाउ।
यहाँ त एकैछिनमा यस्तो आमामामा केही नदेख्ने भयो त यार यहाँ त।
सुन्नु न, यो दोकान देखाइदिनु न एकचोटि।
कुन
अब एउटा कफीको त 250 पर्छ, यहाँ त एउटा अन्डरवेयर किन्नु पनि 1000 रुपियाँ।
यो दोकान? पर्ला पर्ला। खाना चाहिँ ठिकै हो, तर अलिक ओभर एक्सपेन्सिभ है।
तर सुन
चिसो भयो अब चाहिँ, अघि आउँदाखेरि गाह्रो भइरहेको थियो, पसिना आइरहेको थियो, अब चाहिँ चिसो सुरु भयो, धुम्म ढाक्यो, अब त केही पनि देखिँदैन होला नि उता तल त।
मजा आएन देख्ने बित्तिकै डराउँदै जानु मजा आउँछ होइन, अलिक सफा भएपछि झर्नु।
सो गाइज, अब चाहिँ हामीहरू तल झर्न लागेको, मौसम पनि अलिक धुम्म भयो है। त्यसैले आजको ब्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हामीहरू चाँडै अर्को नयाँ न्यू भ्लगमा सँगै भेट्नेछौँ। Till then, stay safe, stay healthy,